अब हामीहरू तेस्रो चरणमा छौँ। यस चरणमा प्रवचनको कार्यक्रम छ। आजको प्रवचनको विषय हो मन एउटा खजाना घर। यो विषय स्वामी वेदाद्री महर्षिले लेख्नुभएको दैनिकीमा आधारित छ र यसलाई प्रस्तुत गरिदिनुको लागि म डाक्टर रोजन घिमिरेज्यूलाई अनुरोध गर्दछु। डाक्टर साहब, प्लिज।
ईश्वरीय शक्तिलाई नमन, वेदाद्री महर्षिलाई नमन। यहाँ उपस्थित सबैमा मेरो हार्दिक नमस्कार तथा स्वागत आजको साप्ताहिक सत्सङ्गमा। वेदाद्री महर्षिका वाणीहरू ल्याउने क्रममा आजको साप्ताहिक सत्सङ्गको शीर्षक, जनवरी 24 को शीर्षक परेको छ माइन्ड अ ट्रेजर हाउस, मन एउटा खजाना घर। हामी मनको कुरा गर्दा र हाम्रो आत्मिक केन्द्र, आनुवांशिक केन्द्र, जेनेटिक सेन्टर भनेर शब्दहरू आउँछ। त्यो दुईटाको कुरा गर्दा यो पर्यायवाची अथवा समानार्थी खालको अर्थ बोकेर आउँछ। मूलभूत रूपमा मन भनेको जहाँ नमिलाइकन राखिएका अथवा भनौँ मिलाएर र नमिलाएर राखिएका हाम्रा पुराना कर्मका छापहरू, स्मृतिहरू, जुन स्मृतिहरूको रूपमा आउँदछन्। हामीले जे जे गरेका छौँ, के गरेका छौँ हामीले, हामीलाई हाम्रो शरीरमा केही चिज हरेक क्षण चलिरहेको छ, केही भइरहेको छ, चलायमान छ भनेर भन्छ। हामी केही गरिरहेका छैनौँ, चुपचाप लागेर बसेका छौँ भने पनि पाचन क्रिया चलिरहेको छ, श्वास प्रश्वास चलिरहेको छ, हाम्रा भित्री अङ्गहरूले काम गरिरहेका छन्, दिमाग चलिरहेको छ, यिनीहरूले केही न केही गरिरहेका छन्। केही न केही गरिरहेका छन् भनेर कसरी थाहा हुन्छ? केही नगरेर बस्दा पनि केही समय व्यतीत भएपछि ओहो केही संवेदना आउँछ, त्यसलाई हामी भन्छौँ भोक। अथवा केही संवेदना आउँछ, त्यसपछि के भन्छौँ हामी भनेदेखि ओहो वासरुम जानु पर्यो, पिसाब लाग्यो। शरीरमा केही चिज भइरहेका छन् भनेपछि त्यो संवेदन निर्माण हुन्छ र त्यो संवेदन आउने बित्तिकै त्यसले केही सूचना दिन्छ कि केही गर्नु पर्यो, त्यसलाई रिलिज गर्नु पर्यो अथवा त्यसलाई पूर्ति गर्नु पर्यो। त्यो संवेदनको जुन प्रेसर सेन्सेसन, र त्यो गर्नलाई केही जाँगर चाहियो, केही यहाँ जान्छु भनेर यो अठोट गर्नु पर्यो, खाना बनाउने हो भने खाना बनाउनु पर्यो, खानु पर्यो। अनि अघिको जुन संवेदन उठेको थियो, यो केही हुटुटी, यो केही म कहाँ मलाई भइरहेको छ भनेर त्यो भोक रहेछ, भोकको समन भएपछि त्यो कार्य त पुरा हुनुपर्ने थियो। अघिको जे सुरुवात भएको थियो त्यो सबै पुरा हुनुपर्ने थियो, मनले त त्यो मान्ने थियो। तर भइसकेपछि मनको एउटा अर्को पक्ष छ जहाँ भन्छ हो यो त मिठो भयो, यो त मिठो भएन, भोक त मर्यो, चिल्लो बढी थियो, पिरो बढी थियो, मिठो थियो, नमिठो थियो। अनि एउटा मनको तृप्तिको कुरा, मानसिक रूपमा तृप्तिको कुरा आउँदछ। त्यो अनुभवमा आयो, यस्तो भयो, ओहो यस्तो बेला यो चाहिँदो रहेछ भनेर दोहोऱ्याउने एउटा अठोट भयो होला, अथवा त्यो खालको एउटा अनुभव आयो। सारा चिज कहाँ छन्? मनमा छ यो सब। तर यी कार्यहरू जति पनि छन् यी धेरै पटक दोहोऱ्याइए भने यो अलिकति गहिरोसँग बस्दछ हाम्रो आनुवांशिक केन्द्रमा। छाप भनेर गहिरो छाप, संस्कार भनेपछि हामी भोक लागेको बेलामा चिया बिस्कुट खाने छ भने कुनै बेला एउटा विशेष समयमा, अर्को दिन त्यो समय आउने बित्तिकै एउटा तलतल लाग्छ। जसरी चुरोटको नसा हुनेलाई चुरोटको तलतल लाग्छ, ठ्याक्कै त्यही बेला चियाको सम्झना आउँदछ। त्यो भनेको के भयो? बानी। जति जति बानी प्रगाढ हुँदै जान्छ त्यो आनुवांशिक केन्द्रमा गहिरोसँग छापिन्छ।
र गहिरोसँग छापिएको चिज के रहेछ भनेर हेर्नु पर्यो भने हामी अघिको जस्तै हामी अभ्यास गर्छौँ, त्यो भनेको विचारको अवलोकन। एकछिन समय दियौँ भने त्यो भित्र जुन आनुवांशिक केन्द्रमा बसेको छ त्यो घरि त्यो निस्किन्छ अनि फेरि बन्द हुन्छ। खोल्ने र बन्द हुने अथवा एक्सपान्सन र कन्ट्र्याक्सन, सङ्कुचन र फैलावट भइराखेको हुन्छ। शान्त भइराखेको बेलामा फैलिएका चिजहरू देख्दछौँ। हाम्रो बानी जुन अलि गहिरोसँग बसेको र पुराना कुनै स्मृतिका चिजहरू त्यति बेला हामीले देख्न पाउँदछौँ। त्यही भएर पुराना कहिले कहिले यादै नभएका कुनै बाल्यावस्थामा भएका चिजहरू पनि झल्यास याद आउँछन्। त्यो सबै किन आउँछन् भन्दा सबै चिज त्यहाँ छन्, कुनै थाक मिलाएर बसेका छन्। धेरै जसो खात कसरी मिलेको हुन्छ? समय अनुसार, समय क्रम अनुसार मिलेको हुन्छ। र कतिपय छरपष्ट हुन्छन्, नजिक नजिकको चिज मिलाउन बाँकी नै हुन्छ, छरपष्ट हुन्छन्। त कहिलेकाहीँ हामी शब्द प्रयोग गर्छौँ, जेनेटिक सेन्टर एउटा खजाना हो, कहिले हामी मन भन्छौँ एउटा खजाना हो। त दुईटै चुम्बकीयता हुन्, जैविक चुम्बकत्व हुन्। र आनुवांशिक केन्द्रमा अर्को पुस्तालाई पनि हस्तान्तरण गर्न मिल्ने गरी त्यो बसेको हुन्छ। एउटा एकदम कोडिङ गरेर मनमा अहिले नै हामीलाई चाहियो भने सतहमै उपलब्ध हुने गरी यी चिजहरू रहन्छन्, इजिली रिट्रिभेबल। चाँडै चाँडै तुरुन्तै चाहिने चिजहरू अगाडिको बाकसमा राखिएको छ भनेर राखिएको हुन्छ। त्यो बाकसमा त्यो पुरानै हो, तर यो घरिघरि आउँदछ रियुज। त्यस अर्थमा मन एक खजाना घर भनेर आजको शीर्षक छ। र यो खजानामा के छ अघि सङ्केत मैले गरेँ कि हामीलाई हुट्ने हुटहुटीदेखि लिएर हामीले गर्न एउटा दिएको जाँगर देखाएको चिजबाट लिएर हामीले केही यसरी कर्म गर्छु भनेर छनौट गर्नेदेखि लिएर त्यसका अनुभव, केही निश्चित भविष्यलाई एउटा केही निश्चित योजना बनाउनेदेखि लिएर आफूले गरेका सबै कर्मका राम्रो नराम्रो पक्षका रेकर्डहरू, छापहरू त्यहाँ छन् र कुनै तरल छन्, कुनै ठोस भएर बसिसकेका छन् आनुवांशिक केन्द्रमा। बाँकी सारा जुन विस्तार छ त्यो स्वामीजीकै आजको लेखलाई हेरेर हामी कुरा गर्नेछौँ। सुरुवात स्वामीजीले कताबाट गर्दै हुनुहुन्छ, शीर्षक याद गरिराख्नु, शीर्षक मन हो। सुरुवात स्वामीजीले भन्दै हुनुहुन्छ हरेक कर्म त्यो कर्मको गुण अनुसार एउटा स्वाभाविक फल दिन्छ। हरेक कर्मले स्वाभाविक फल दिन्छ। त्यो फलबाट उम्किन असम्भव छ। त्यो फल अवश्य आउँछ। अर्थात् एउटा कर्म हुन्छ भने त्यो सँगसँगै त्यसलाई पछ्याएर अर्को घटना घट्दछ। यदि कर्मलाई एउटा घटना भन्यो भने एक पछि त्योसँग रिलेटेड जोडिएको अर्को घटना आउँदछ। त्यसलाई कहिले हामी फल भन्छौँ, कहिले हामी त्यसको निरन्तरता भन्छौँ, जे पनि भन्छौँ। त्यो निरन्तर, किनभने प्रकृतिमा हामीले धेरै गूढसँग हेऱ्यौँ भने निरन्तरता छैन। यति चाँडो दुईटा घटना घटिरहेका छन्, दुईटा फरक घटना, कि त्यो चाँडोपन, त्यो समयको त्यो एकदम क्विकनेस, त्यो चाँडोपनलाई हामीले हाम्रो इन्द्रियले भेटाउन सक्दैन अनि जोडिएको छ जस्तो लाग्छ। त्यो भएर एउटा कर्मले त्यो कर्मको गुण अनुसार एउटा फल दिन्छ जसबाट उम्किन सकिँदैन। त कर्मको गुण भनियो, फेरि त्यो के हो त्यो कर्मको गुण? यहाँ त कर्मको गुण भनियो। कर्मको गुण भनेको के हो? कस्तो प्रतिफल आउँछ? त कस्तो प्रतिफल आउँछ हामीले हरेक गरेको हरेक कर्मको, त्यो केमा भर पर्छ? सामान्यतया पाँचवटा चिजमा फरक पर्दछ। केमा? हामी भन्छौँ देश, काल, परिस्थिति, कस्तो समयमा, कहाँ, कहिले एउटै खालको कर्म अरू फरक खालको समयमा गरियो भने फरक समयमा फरक खालको आउन सक्छ कर्मको प्रतिफल।
परिस्थिति कस्तो वातावरणमा भएको थियो, झगडाको अवस्थामा भएको थियो, शान्तिको अवस्थामा भएको थियो, एक्लै हुँदा भएको थियो, यी सारा चिजले फरक पर्दछ। अर्को महत्त्वपूर्ण कुरा नियत। मेरो खासमा उद्देश्य के थियो? म फलानु व्यक्तिको त्यो सानो चोट लागेको थियो, भनौँ न हातमा काँडा गडेको थियो, त्यो निकाल्नलाई मैले धारिलो चिज सानो सियो लिएँ अथवा सानो चक्कु लिएँ। तर ऊ यसरी चलिदियो त्यति बेला कि उसको झन् काटियो, अलि ठुलो पो काटियो। नियत के थियो? राम्रो थियो, भयो के गलत भयो। अब त्यसको जुन प्रतिफल छ त्यो के को आधारमा हुँदछ भने सबैलाई समग्रतामा हेर्नु पर्यो। त्यो अगाडिको व्यक्तिले भन्न सक्छ भइगयो भइगयो तिमीले गरेको होइन, यो मन यसरी चल्यो। अथवा त्यो अगाडिको व्यक्तिले भन्न सक्छ तिम्रो नियत नै खराब थियो, त्यो त बहाना थियो, तिमीले मलाई झिक्छु भन्ने तिम्रो उद्देश्य त काट्ने जे पनि हुन सक्छ। भनेको परिस्थितिमा त्यो अर्को व्यक्ति पनि पर्दछ, आफू मात्रै परिएन। देश, काल र परिस्थिति किन भयो? आफू मात्रै भएन, आफ्नो त नियत, परिस्थिति अरू सबै चिजले निर्माण गर्छ। अर्को भनेको स्किल, आफ्नो निपुणता कस्तो छ त्यो गर्ने कार्यमा। त्यो सानो धारिलो चिज एउटा पिन पोइन्ट गरेर एउटा काँडा निकाल्न सक्ने मेरो बानी कतिको छ? छैन भने त उयो अब घाँस काट्ने र त्यो औँलाबाट त्यो निकाल्ने उस्तै हो मान्यो भने त पक्कै होइन होला। तर त्यो जसले त्यो मिहिन काम गरिराखेको छ त्यो व्यक्तिले गर्यो भनेदेखि त राम्रो होला। त्यही भएर हाम्रो त्यसमा कतिको राम्रो स्किल छ, हामी कुशल कति छौँ त्यो कार्य गर्नको लागि। यो पाँचवटा जुन कारण छ अथवा भनौँ यसको पक्ष छ, यसले कुनै पनि कर्मको गुण निर्धारण गर्दछ। यो गुणले, यो गुण सहित गरिएको कर्मले एउटा कार्य हुँदछ, त्यो कार्यको प्रतिफल हुँदछ। के प्रतिफल हुँदछ? काँडा त्यो भएको ठाउँमा काँडा निस्क्यो कि काँडा निस्किएन? काँडा निस्क्यो कि काँडा निस्किएन त फल मात्रै भयो। तर काँडा निस्क्यो तर घाउ ठुलो भयो, काँडा निस्किएन दुख्यो मात्रै, काँडा निस्क्यो एकदम राम्रोसित केही थाहै भएन, पहिला कहाँ काँडा थियो त्यो पनि थाहा भएन, जे पनि हुनसक्छ। भने त्यसको आधारमा मनमा एउटा सन्तुष्टि हुँदछ अथवा असन्तुष्टि हुँदछ, खुसी हुँदछ आफ्नो मनमा अथवा दुःख हुँदछ। अर्को व्यक्ति जो परिस्थितिको रूपमा त्यहाँ उपस्थित छ उसलाई पनि यसले दुखाइदियो भन्ने हुनसक्छ, यसले मलाई कति राम्रोसित निकालिदियो भन्ने हुनसक्छ। त हामीले अर्को व्यक्तिप्रति जुन परिस्थितिप्रति हामीले कतिको ठुलो फोर्स शक्ति प्रयोग गर्यौँ, त्योसँग कति फ्रिक्सनमा आयौँ र अर्को व्यक्तिले कस्तो खालको अनुभव गर्यो, त्यसको आधारमा शब्दहरू आउँछन्। हामीले राम्रो कर्म गर्यौँ कि नराम्रो गर्यौँ, पुण्य कर्म गर्यौँ कि हाम्रो पाप कर्म गर्यौँ। गर्न त नियत राम्रै थियो भने गर्न पुण्य कर्म गर्न खोजेको प्रतिफल पाप जस्तो देखियो, दुःख जस्तो देखियो, त मिश्रित फल आउँछ। नियत के थियो? पुण्य, फल पनि राम्रो आयो, समग्रमा क्वालिटी कस्तो थियो गुणको? राम्रो थियो, र उत्तर पनि के आयो? पुण्यको जस्तो प्रतिफल आयो। तर प्रतिफल आउँदछ, त्यो हामीले कार्य गरुन्जेलसम्ममा हामीलाई थाहा छैन। गुण जस्तो सुकै होस्, जस्तो सुकै होस् भनेको अर्थ के हुन्छ भने त्यो देश काल परिस्थिति अनुसारको होस्, त्यो अनुसार हाम्रो लागत अथवा हामीले गर्न सक्ने चिज के छ? नियत सही हुनु पर्यो, कुशलता हाम्रो, देशकाल परिस्थिति हाम्रो वशमा छैन। त्यही भएर भनिएको हामीले गर्न खोज्ने राम्रो हो, तर त्यो कस्तो किसिमले त्यो आउँदछ उत्तर, त्यसमा धेरै चिजको त्यो पहिलादेखि निर्माण भइराखेको जुन छ वातावरण, त्यसले पनि प्रभाव पार्दछ। त्यो भनेको गुण। र एउटा गुण हुँदछ अर्को भनेको सामान्यतया त्यो व्यक्तिले जुन नियत, अघि भन्यौँ नियत भनेर आफूले के गर्न चाहन्छ, उद्देश्य कस्तो छ, त्यसको निर्माण हामीले हुर्किँदैदेखि गरिराखेका हुन्छौँ। हाम्रो जेनरल बानी यस्तो छ, यो यसले जे पायो त्यही गर्छ, यसलाई नदिउँ, यसलाई काम गर्न नदिउँ भन्ने पनि हुन्छ। ए यसलाई मद्दत गर्नु बोलायो भने झन् बिगारिदिन्छ, त्यो पनि हुन्छ। होइन फलानु मान्छेलाई नै बोलाउँछ, उसले गर्यो भने चाहिँ यो राम्रो, सबैभन्दा राम्रो हुन्छ पनि भन्छ। भलै सबैभन्दा राम्रो खोजेर ल्याउँदा पनि काम चाहिँ अन्ततः बिग्रिन सक्छ। तर एउटा व्यक्तिको स्वभाव एक किसिमको निर्माण भएको हुन्छ, अर्थात् उसको नियत, उसको उद्देश्य यस्तो कार्यप्रति अथवा सामान्यतया जुन बेला पनि उसको स्वभाव यस्तो हुन्छ भनेर निर्माण भइसकेको हुन्छ। त्यो बच्चैदेखिको उसको आफ्नो बानी, व्यवहार, हुर्काई, संस्कार यसको कारणले। अर्थात् हामीले अघि जुन नियत भनेर भन्यौँ, उद्देश्य, त्यो हाम्रो प्रारब्ध कर्मका छापहरूको कारणले हो। त्यही भएर त्यो पनि हामीले अहिले तुरुन्तै एकदम खराब मान्छे अहिले म तुरुन्तै राम्रो गर्छु भनेर भन्यो भने त्यसमा केही खराबी नियत हुन्छन्, भित्रैबाट बनेको। त्यो समयको मागले उसले केही चिज बोल्न सक्छ, नयाँ चिज, म यो गर्छु त्यो गर्छु। हामीले उदाहरण त नेताहरूलाई लिन थाल्यौँ, उनीहरूको पछाडि खोज्न गयो भने त कस्ता कस्ता भयङ्कर उनीहरूका पुरानो पास्ट होला, नराम्रो पनि होला। तर यो मितिमा एउटा भनौँ एउटा केही आश्रम, वृद्धाश्रम, बालकहरूको लागि आश्रम अथवा स्कुल कलेज खोलेका छन् भने यो कार्य एउटा कार्य त राम्रै देखिन्छ सबैतिरबाट हेर्दा। त जुन भित्रबाट जुन उसको गुण छ, स्वभाव छ, नियत छ, त्यो पहिलादेखि थिएन। त त्यो पहिलादेखिको फोर्स कहीँ त्यो जैविक चुम्बकत्वमा त रहला नि, उसले राम्रो गर्दा पनि अलिअलि विष मिसिएर त आउला नि, त्यसको प्रभाव पर्छ। तुरुन्तै नदेखिए पनि कुनै चिजको प्रभाव धेरै पछि देखिन्छ। अनि हामी के भन्छौँ भने त्यस्तो मान्छेसँग त लिएको थियो के राम्रो हुन्थ्यो, त्यस्तो मान्छेले त गरेको थियो के हुन्थ्यो, जबकि त्यो गर्ने बेलामा राम्रै देखिएको थियो। त यहाँ सुरुवातमा स्वामीजीले के भन्नुभयो भने हरेक कार्यको एउटा अर्को रिजल्ट हुन्छ, प्रतिफल हुन्छ, जसबाट हामी भाग्न सक्दैनौँ। किन भाग्न सक्दैनौँ? किनभने प्रकृतिमा कारण प्रभाव प्रणाली काम गरिरहेको छ। एभ्री एक्सन हेज रियाक्सन भनेर भन्छौँ। यहाँ हामी प्रतिफल भन्दछौँ, किनभने यहाँ पाँचवटा चिजहरू भेटिए, पाँचवटा पक्षहरू भेटिए। भनेपछि हरेक कार्य यत्तिकै भ्याकुममा भएको छैन, त्यसले कसै न कसैसँग टसल गरिराखेको छ, फ्रिक्सनमा छ। त्यो अर्को पक्षको पनि प्रभाव यसमा पर्दछ। त्यो अर्को पक्षलाई हामी भन्दछौँ प्रकृति। प्रकृतिभित्रै बसेर हामी एउटा सानो युनिटले काम गरिरहेका छौँ। त्यो बृहत्तर जुन छ त्यसले हामी एउटा सानो एकाइमा काम गरिरहेको हुन्छ। हामीले जतिसुकै बल प्रयोग गरे पनि त्योभन्दा धेरै ठुलो बल वरिपरि बसेर उचित हामीलाई फल दिनलाई तयार छ। त्यसैलाई कारण प्रभाव प्रणाली भनेर भनिन्छ। र त्यसै कारणले गर्दा त्यसले हामीले जस्तो फाल्यो त्यस्तै आउँछ, गुण जस्तो छ कर्मको त्यस्तै हामीले पछि फेरि फिर्ता पाउँदछौँ। हामीले कसैलाई खराब गर्यो भने तैँले दुखाइदिने भनेर अर्कोले फेरि एकचोटि कमसेकम बोलेर त दुखायो आफूलाई, मलाई के लाग्छ मैले त मद्दत गर्न खोजेको, यसलाई दुखाइदियो भनेर भन्यो, मलाई कस्तो पीडा भयो। एउटा पीडा त त्यहीँ भयो। साँच्ची नै दुखाउन खोजेको भए त दुखाइदियो त भनिहाल्छ, त्यसपछि अझै उसले प्रति कार्य गर्छ भनेको मलाई फेरि चोट पुर्याउने काम गर्ला, दुःख दिने काम गर्ला। मेरो एउटा कर्म थियो डबल, एउटा त आफैले दुःख पाइसकेँ उसलाई दुःख दिँदाखेरि, त्यसपछि उसले पनि दिन्छ, जोडेर आउँछ, डबल हुन्छ हाम्रो दुःख। त्यही भएर स्वामीजी भन्छ एउटा कर्म गर्दाखेरि यसरी गरिनु पर्दछ कि यिनीहरूले कमसेकम हामीलाई के राम्रो हो भनेर थाहा नभए पनि अरूलाई दुख्यो भन्ने चिज त नराम्रो होला, अरूले आँसु बगाएको चिज त नराम्रो होला दुखी भएर। त्यही भएर अरूलाई कमसेकम दुःख नपुग्ने गरी काम गरौँ। दुःख कस्तो हुन्छ? शारीरिक कष्ट हुन्छ, चोटपटक लाग्छ, मनमा दुःख हुन्छ। प्वाक्कै एउटा चिज भने कहीँ अनरिलेटेड मान्छेले पनि भन्यो भने उसलाई दुःख लाग्छ। भलै दुःख मान्ने व्यक्ति पनि आफू आफ्नो अहङ्कारले गर्दा दुखी भइरहेको छ।
तर अरू अज्ञानी छन्, तर पहिला आफू ज्ञानी हुनुपर्ने किन सबैलाई त हामीले सुरुमै गर्न सक्दैन। हामी आफ्नो पहिला विचार गरौँ, हामी सुध्रिन खोजिरहेका छौँ। त अर्को व्यक्तिले त्यसलाई लिन्छ अनि आफू दुखी हुन्छ। किन दुखी हुन्छ? किनभने आफूमा पनि अहङ्कार छ, जुन फाल्न खोजिरहेछौँ, यो अध्यात्मको पहिलो खुड्किला चढ्न खोजिरहेछौँ। त हामी कसरी व्यवहार गर्छौँ सुरुवातमै? कसैलाई पनि दुःख नदिनु, शारीरिक वा मानसिक रूपमा, तुरुन्तै या पछि गएर। कसैलाई त सुरुवातमा थाहै हुँदैन, राम्रो चिज दिएको जस्तो लाग्छ, पछि त्यो विस्फोटक हुन्छ, नराम्रो हुन्छ, खराब हुन्छ। भनेपछि आज दुःख पुग्ने भए पनि, पछि दुःख पुग्ने भए पनि त्यो नगरौँ। र यति नै नगर्दाखेरि हाम्रो सामञ्जस्यता बन्दछ, सबैजना शान्तिले बस्न सक्दछ, हाम्रो वरिपरि सबै शान्ति हुँदछ। अहङ्कार सहित पनि एउटा शान्त जीवन बाँच्न सकिन्छ। अहङ्कार भनेको मूल अहङ्कार सहित भने मान्छे कसैलाई सबैलाई मिलाएर राख्ने भन्छ, मिलाएर त राख्नै पर्दैन थियो, सबै चाहिँ नि निरहङ्कारी भएको भए के मिलाउने? सबै आफै आनन्दमा छन् भने कसैले कसैलाई मिलाउनै पर्दैन। कसैलाई मिलाउने जरुरत त्यति बेला पर्यो जति बेला कसैलाई घमण्ड छ, गर्व छ, मान सम्मान सम्पत्ति प्रतिष्ठा आदि यो सबै चिज। र स्वामीजी भन्नुहुन्छ आफ्नो शान्तिको लागि भए पनि आफू एउटा अहङ्कारको नाश गरेर, आफ्नो नाश गरेर, आफ्नो अहङ्कारको नाश गरेर संसारमा सही किसिमले बाँच्नु छ भने सही कर्म गर्नुपर्दछ। र सही कर्मको अर्थ के हुन जान्छ? कमसे कम भने गलत नगर्नु। गलत भनेको के हो? अरूलाई दुःख नदिनु, शारीरिक वा मानसिक रूपमा। हरेक व्यक्तिबाट गल्ती हुन्छ। कर्म गर्दाखेरि के हुन्छ भने गल्ती हुन्छ, र त्यो गल्तीलाई नै फरक फरक परिप्रेक्ष्यमा फरक फरक व्यक्तिले फरक फरक शब्द दिन्छन्। स्वामीजी यहाँ भन्नुहुन्छ धार्मिक पण्डितहरू जो हुन्छन् उनीहरूले भन्छन् नि तिमीले गल्ती गर्यौ, तिमीले पाप गर्यौ भन्छन्। त्यो गल्तीलाई, गल्ती जस्तो सुकै किसिमको होस्, पाप भयो। अनि विचारकहरूले के भन्छन् भने यो पाप साप केही होइन, गल्ती त गल्ती भयो त गल्ती भयो, गलत कर्म भयो खालि। कर्म जे पनि हुन सक्छ, 50-50 कोइन टस गरेको जस्तो। विचारकले के भन्छ भने यो त प्रोबेबिलिटीको, सामान्यतया यो संसारमा कुनै पनि मान्छे हिँड्दै जाँदा हिँडिराखेको छ, कुनै बेला फ्याट्टै लड्न पनि सक्छ, तर धेरै चिज उसको शरीर सबल छ, अहिलेसम्म अरू केही भएको छैन भने उसको लड्ने सम्भावना कति छ? थोरै होला, त्यही पनि लड्छ सत्य मान्छे पनि। किन लड्छ? उसको ध्यान त्यति बेला के भएको छ, फलानु छ। तर त्यसलाई यदि सामान्य मान्यो भने त्यो त गलत कर्म हुन्छ, लड्छ सही नै मान्छे पनि। होइन, अलि दुर्बल मान्छे छ, भर्खर बिरामी भएर उठेछ, यसलाई नहिँड भनेको खालि उठी उठी हिँड्छ अनि चोट लगाउँछ भने उसको प्रोबेबिलिटी बढी छ। तर यी पाप हुन् होइनन् नि, यो त गलत कर्म, उसले त्यति बेला नगर्नु पर्ने थियो। यस्तै अरू चिजमा केही कर्म अरूले एउटा चिज गर्न खोज्दा फलानुलाई हानि भयो भने गलत कर्म मात्रै भयो भन्दा हुन्छ, यसलाई पाप कर्म भन्नु पर्दैन। मैले उसलाई मद्दत गर्न खोज्दा उसको हात काटियो, पाप भयो मबाट, माफ गर्नु होला। होइन, यो त कहिलेकाहीँ भइहाल्छ नि, हामीसँग हरेक मान्छेबाट हुन्छ भनेर भन्न सकिन्थ्यो नि, किन पाप भयो भन्नु पर्यो? त्यो विचारकले भन्छ। हरेक मान्छेले कर्म गर्दा अर्कोलाई चोट लाग्न सक्छ, तर त्यो भनेको त ऱ्यान्डमनेस हो एउटा, जतिसुकै स्किल्ड मान्छेबाट पनि त्यो हुन सक्छ। हामी धेरैजसो यो चर्चामा कति बेला आउँछ जब यो चिकित्सक र बिरामीको कुरा आउँछ, क्षतिपूर्ति चाहियो। जतिसुकै राम्रो चिकित्सक भए पनि यो जीवनमा एउटा पनि गल्ती नभएको हुन सक्छ त, गर्दा गर्दै हुन्छ, त्यसलाई ऱ्यान्डमनेस प्रोबेबिलिटीको कुरा हुन्छ। कहिलेकाहीँ विभिन्न कारणहरूले, थाहै नभएको कारणले गर्दा पनि त्यो प्रतिफल जुन छ नराम्रो आउन सक्छ। त त्यसलाई गलत भने, गलत कर्म भने भइहाल्यो, अथवा गल्ती भयो मात्रै भने भइहाल्यो। त्यसलाई पाप भनेर किन भन्नु पर्यो भने विचारकहरूले, किनभने दुइटै पोसिबिलिटी हरेक कार्यमा रहन्छ। किनभने एउटा नियत र कुशलता एउटा पक्षमा छ, देश काल परिस्थिति त्यो गर्ने व्यक्तिको हातमा छैन। र यो नेताहरूले के भन्छन्, त्यही गल्ती कर्मलाई के भन्छन्, अपराध भन्छन्, अपराध भन्छन्।
अथवा गभर्नेन्स भनौँ, गभर्नेन्सले देशले के भन्छ भने त्यो त अपराध भयो। बाटोमा जाँदैछौँ हामी, हाम्रो मोटरसाइकल ठोकियो अर्को मोटरसाइकलसँग, त्यहाँ के भयो? गल्ती भयो। त्यहाँ के भयो? हुनसक्छ कहिलेकाहीँ भनेर एउटाले छोडिदिन्छ। ट्राफिक पुलिस होइन, हिँड्नुहोस्, ट्राफिक पुलिस आएपछि के भन्छ? हिँड्नुहोस् थानामा, यो त अपराध हो, यसको त अपराधको हिसाबले अब नियम कानुन अनुसार तपाईँमा दण्ड हुन्छ, जरिवाना हुन्छ। यो तीन थरी मान्छेले तीन किसिमले भन्दछन्। हो के त्यो गल्ती हो सुरुवाती। त्यसैलाई हामी पाप कर्म भनेर भन्छौँ। आध्यात्मिक व्यक्तिहरू जुन भाषा प्रयोग गर्दा किन भन्छौँ? कडा छ अलि भाषा, शब्द प्रयोग अलिक कडा छ। त्यो कडा भाषाले सुध्रिन जाने मान्छेलाई चाहिँ बारम्बार घोच्छ, म कस्तो, म यसबाट निस्किन पाए हुन्थ्यो, निस्किन पाए हुन्थ्यो, निस्किन पाए हुन्थ्यो। किन त्यो गल्ती कर्म सानै भए पनि त्यो त्यसबाट निस्किने हुटहुटी हुन्छ। तर जो निस्किन सक्दैन त्यसलाई सानो घटनाको पनि ठुलो भारी बोकेको जस्तो हुन्छ, अनि ऊ डिप्रेसनमा, त्यो रिपिटेटिभ साइकल्समा गएर ऊ उदास हुन्छ। उसलाई कसैको सहयोग भएको थोरै थियो त उसमाथि यति मान्छे खनिन्छन् तिमी पापी हो भनेर, र मैले पाप गरेँ भनेर उसमा जुन बोध हुन्छ भित्र गिल्टी, त्यो बोधले गर्दा ऊ झन्झन तल धस्दछ। दुइटै इफेक्ट हुन सक्दछ। एउटा मान्छे त्यो एकदम ठुलो गलत गरे, म त यसबाट सुध्रिन्छु भनेर सुध्रिने बाटोमा लाग्न पनि त्यति नै हुनसक्छ। भनौँ एउटा च्यालेन्जको जीवनमा कुनै एकै किसिमको घटनाक्रम दुईजना व्यक्तिकोमा आयो भने एउटाले त्यसलाई जित्दछ र कहिल्यै अरूले पनि गर्न नसकेको सफलता उसले प्राप्त गर्छ जीवन। त कतिपय मान्छे हुन्छन् जो त्यस्तै खालको समस्या अथवा त्यस्तो खालको आफ्नो अगाडिमा उपस्थित छ घटना अथवा च्यालेन्जेस भने ऊ त थचक्कै बस्छ, म सक्दिनँ, मबाट हुँदैन, म त पापी भनेर बस्ला कोही, म सक्दिनँ भनेर बस्ला, उदास होला, डिप्रेसनमा जाला, विभिन्न चिज मानसिक रूपमा र शारीरिक रूपमा झन् दुर्बल पो हुँदछ, आत्मविश्वास गुमाउँछ। एउटाको आत्मविश्वास बढ्छ, एउटाको घट्छ, घटना उस्तै हो। त्यही भएर यो शब्द प्रयोग गर्दाखेरि उचित रूपमा प्रयोग हुनु पर्यो। सामान्यलाई सामान्य भन्नु पर्यो, गहिरोलाई गहिरो भन्नु पर्यो। तर हामी सामान्यतया सबैलाई के भन्छौँ? एउटै पाप, पापका छापहरू, गलत कर्मका छापहरू। हरेक कर्म, स्वामीजी भन्नु, हरेक कर्मले शरीरमा, शरीरका अङ्ग अङ्गमा छापहरू बनाउँदछ र त्यो छापहरू बनाउनुको कारणले गर्दा हाम्रो आफ्नो आवश्यकता, बानी र परिस्थिति अघि भने त्यसको आधारमा हामीले त्यस्ता कार्य दोहोऱ्याउँछौँ। हामी कति बानी परिसकेका हुन्छौँ कि कोही मान्छे भनौँ न, कोही मान्छे त्यहाँ अगाडिमा लड्यो भने हाम्रो तुरुन्तै रियाक्सन के हुन्छ? गएर उठाउन जाउँ। उसले भन्यो भनेन, तर त्यो परिस्थितिमा उठाउनुपर्छ, सहयोग गर्नुपर्छ भनेर आफ्नै भित्रबाट आउँछ। भनेपछि त्यो आवश्यकता परिस्थितिमा भन्छौँ। कुनै दुईटा मान्छे एकदम छुरी लिएर त्यहाँनिर लडाइँ गरिराखेका छन् अनि लडे, हामी जान्छौँ? जाँदैनौँ, किनभने पहिला आफ्नो आवश्यकता आफू बच्नु छ भन्ने लाग्छ। तर कतिपय प्रतिक्रियाहरू हाम्रो जुन भित्र बानीको रूपमा धेरै पहिलेदेखिको सञ्चित कर्मको छापको रूपमा पुस्तौँ पुस्तादेखिको उसमा हामीमा बसिराखेको छ। त्यसको आधारमा हामी कुनै परिस्थितिमा हामीले आफ्नो कर्म उपस्थित गराउँछौँ अथवा कर्म प्रकट गर्दछौँ, हामीले गर्दछौँ, सोच्दछौँ त्यसै गरी। र कहिलेकाहीँ सोच्न शब्दको रूपमा आएको हुँदैन, हामीले काम गरिसक्छौँ, रिफ्लेक्सेस तुरुन्तै। किन हरेक शरीरका हरेक अङ्गमा यो छाप बस्दछ। हामी यहाँ कुरा गरिरहेको छौँ, साइडमा आएर केहीले पोल्यो भनेदेखि हामी तुरुन्तै भाग्नुपर्छ। हामी चाहे जतिसुकै फोकसका साथ अर्को चिजमा कुरा गरिरहेको छौँ, हाम्रो छालामा त्यो एउटा गजबको छाप बनेको छ, ओहो केही भयो जुन खतरा हो। यो हरेक कर्मको पहिला भएका कर्म भनेको जुन रिसिभिङ ज्ञानेन्द्रिय र कर्मेन्द्रिय दुईटैका कर्महरू हाम्रो शरीरका विभिन्न अङ्गहरूमा छापको रूपमा बसेका छन्। हाम्रो यहाँ भनिराखिएको छ हरेक अङ्गमा भनेको हाम्रो मस्तिष्कमा पनि, हाम्रो प्रजनन अङ्ग र कोशिकाहरूमा पनि, ताकि अर्को पुस्तासम्म पनि जाओस् भनेको हामीलाई यो रिफ्लेक्सेसहरू कहाँबाट आयो त?
रिफ्लेक्सेसहरू त जन्मिने बित्तिकै एउटा सानो भर्खर जन्मेको बच्चा पनि तातो गऱ्यो भनेदेखि यसो हटाउन खोज्छ। भनेपछि त्यो जुन रिफ्लेक्सेसहरू त जन्मजातै छन्। त्यो जन्मजातै भनेको चिज भने पास अन भएर आएको। हामीले जिन्स भनेर भन्छौँ, जिन्स भनेर भन्छौँ, तर जिन्स बाहेक अरू म्याग्नेटिक रूपमा पनि धेरै छन्। जिन्स त पञ्चतत्त्व नै भयो, कार्बनहरू छन्, अरू चिज छन्। त्यही भएर त्यो त पृथ्वी तत्त्व भन्नु पर्ला। तर त्यो बाहेक जुन चुम्बकीयता छ, चुम्बकीयताको पनि ठुलो प्रभाव छ। त्यो चुम्बकीयतामा यी रेकर्ड्सहरू छन्, त्यो सबै गुणहरू आइरहेका छन्। र अलि गहिरोसँग बुझ्दै गयो भने चुम्बकीयता पनि अरू केही होइन, अझै सूक्ष्म कणहरू हुन् जुन आकाश कणहरूभन्दा पनि। जति हामी गहिरोसँग बुझ्दै जान्छौँ त्यो अझै सूक्ष्म भयो। र कता कता हामी फर्मेटिभ डस्ट पार्टिकल्स र उत्पत्तिको कुरा गर्छौँ, त्यहाँ के भयो यदि यी फर्मेटिभ डस्ट पार्टिकल अथवा जुन हामी चुम्बकीयता भन्छौँ त्यो अलि क्रिस्टलाइज भयो भने आकाशकण बन्छन्, आकाशकण घर्षण भएर अझै सूक्ष्म भयो भने चुम्बकीयता भन्छ। खर्च हुने तरिका भनेको के हो? चुम्बकीयता हो। त्यसो भए स्थूल र सूक्ष्ममा एउटा पोइन्टमा पुगेपछि, एउटा तलमा पुगेपछि खासै भिन्नता पाइँदैन। अर्थात् त्यो दुइटैले एक अर्कालाई प्रभावित पार्दछन्। त्यही भएर छापहरू जहाँ जहाँ छन्, जसरी पर्दछन् भनिएको छ, त्यो पर्छन् भनेर बुझ्नलाई हामीलाई गाह्रो छैन। हामीले जे गर्दछौँ त्यसको प्रभाव पर्छ र त्यो सजिलैसँग ट्रान्समिट हुन्छ, एउटाबाट अर्कोमा सार्न मिल्छ, डाउनलोड भइरहेको छ, यो पुस्तान्तरण हुन्छ, हस्तान्तरण हुन्छ। त्यही भएर जुन नैतिकताको सिद्धान्त अनुसार, नैतिकताको मूल्य मान्यता अनुसार हामीले गलत कर्मलाई हटाउनु पर्दछ। किन हटाउनु पर्दछ? आफूलाई मात्रै होइन, जुन परिवेशमा हामी बाँचेका छौँ हामी मात्रै होइन, हाम्रो आगामी पुस्ताहरूलाई पनि हाम्रा कर्मका छापहरूले निर्माण गरिराखेका हुन्छन्, अथवा मतलब सही रूपमा या गलत रूपमा निर्माण गरिराखेका हुन्छन्। गलत गर्यौँ भने त्यो गलत गर्ने जुन टेन्डेन्सी छ त्यो चाहिँ हाम्रो पुस्तौँ पुस्तामा, आगामी पुस्ता सन्ततिहरूमा पनि आउँदछ। त्यो भएर नैतिक मूल्य र मान्यताको आधारमा त के हो नैतिक मूल्य मान्यता भनेको? अघि नै भने जस्तै अरूलाई चोट पुग्न नदिने गरी कार्य गर्नु। अब कसरी चोट पुग्दैन? चोट पुग्ने तरिका के छ भने हामीले गरेको कर्मले। कर्म हामी कस्तो कस्तो गर्दैछौँ? हामीले ज्ञानेन्द्रियबाट लिएको कर्म आफ्नो सङ्ग्रहणको लागि हो, सङ्ग्रह गर्नको लागि, र भविष्यमा चाहिँ त्यसप्रतिको हाम्रो रेस्पोन्स, कर्मेन्द्रियले के गर्ने भनेर अथवा हामीले कसरी त्यसलाई प्रतिक्रिया जनाउने भनेर थाहा पाउनको लागि। तर गर्नलाई के गर्छौँ, प्रतिक्रिया कसरी गर्छौँ भने या त विचारको रूपमा गर्छौँ, बोल्न सक्दैनौँ तर विचार यो कस्तो खतम मान्छे, मैले सक्ने भए मैले यसलाई जानेको थिएँ आज, यसरी हामी प्रतिक्रिया दिन्छौँ। अथवा कसैलाई एकदम आफूले सम्मान गर्नुपर्ने हुन्छ, कसैलाई बधाई दिनुपर्ने हुन्छ, धन्यवाद दिनुपर्ने हुन्छ, तर आफू बडा तुच्छ लाग्छ मान्छेलाई कहिलेकाहीँ, र उसको अगाडि गएर त्यो भन्न सक्दैन, तर मनमा नै आशीर्वाद दिइरहेको छ, कस्तो राम्रो, म पनि यस्तै हुन्थेँ, त्यो इच्छा पनि गर्दछ र उसलाई पनि आशीर्वाद दिन्छ। दुइटै चिज हुन्छ। मनमा उसले राम्रो पनि भनेको हुनसक्छ, बोल्न सक्दैन लाजले, अथवा जस्तो खालको परिस्थितिमा ऊ हुर्क्यो त्यस्तोमा उसले बोल्न पाउने नै छैन, तर राम्रो पनि बोल्न सक्दैन, आफूलाई दुःख भएको पनि बोल्न सक्दैन, श्राप पनि दिन सक्दैन, मनमा नै चाहिँ गरिराखेको हुन्छ। कहिलेकाहीँ बोल्न सक्छ, त्यसपछि हुन्छ सुरु झगडा। बोलेर कसैलाई प्याच्च केही भन्यो, राम्रो चिज भन्यो, नराम्रो चिज भन्यो, त्यो भएर नराम्रो चिज नभन्नु भन्नुलाई हामी नैतिकता भन्छौँ। कसैलाई दुःख पुग्ने चिज नभन्नु, शब्दले मानसिक रूपमा दुःख दिन्छ। र कर्मले दुःख नदिनु, कर्मले नै अरूलाई सिधै बाधा हुने गरी कर्म नगर्नु, अगाडि बढ्नै नसक्ने गरी, शारीरिक रूपमा चोट पुग्ने गरी, अथवा आज दिएको चोटले भविष्यमा उसलाई अप्ठ्यारो पर्ने गरी, यो नगर्नुलाई हामी के भन्छौँ? हामी नैतिकता भन्छौँ। नैतिकता भनेको के रहेछ? नैतिकता भनेको गलत हुनबाट रोक्नु। कसलाई गलत? अरूलाई, मूलतः अरूलाई। तर जति जति अध्यात्म बढ्दछ यो शरीर पनि अर्कैको जस्तो लाग्छ, किनभने हामी त आत्मा मात्रै हौँ। त यो शरीरलाई दुःख दिउँ, यो मनलाई दुःख दिउँ भने पनि हामी अरूलाई सरह नै हामी त्यो जालोमा फसिराखेका हुन्छौँ। कमसेकम सुरुवात गर्दा अरूलाई दुःख नदिउँ भनेर सुरु गर्नुपर्दछ। र त्यो नगर्ने बित्तिकै त्यो जुन हुटुटी, त्यो विचार जुन छ त्यो आफैबाट उठ्ने भएको हुनाले आफैलाई पनि त्यस्तो खराब कर्मबाट बचाइराखिएको हुन्छ। गर्न सकिएन भने त्यसैले त्यो नै बिउ जस्तो हुँदछ आगामी दुःख पीडाको लागि, कठिन जीवनको लागि हामीले बिउ रोपेको सरह ठहर्छ। अरूलाई दुःख दिने, अरूलाई दुःख हुने कार्यलाई रोक्न नसक्नु हामीले दुःखकै बिउ कसको लागि? आफ्नो लागि भनिएको यहाँ। अरूलाई दुःख दिनु भनेको आफ्नो दुःखको बिउ रोप्नु हो। यसलाई भनिन्छ नैतिकता। अब यो नैतिक मूल्य मान्यता अनुसार हामीले आचरण गर्नलाई र ती सारा चिज हामी फेरि सम्झ्यौँ। हाम्रो शीर्षक के थियो? मन। मन शरीर शीर्षक थियो हाम्रो मन। यो हामी पुरा पुरा कुरा के गर्यौँ? कर्मको। किनभने ती कर्मका छापहरूको सङ्ग्रह कहाँ हुन्छ? मनमा हुन्छ, सतहमा। र अझै मनकै सबैभन्दा गहिरो सेन्टर भनेको, चुम्बकीयताको सेन्टर भनेको आनुवांशिक केन्द्र हो। त्यहाँ गएर चाहिँ पुरा स्टोर हुन्छन्। त्यहाँ पुस्तौँ पुस्तादेखिको पृथ्वीको सृष्टि अथवा ब्रह्माण्डकै सृष्टिदेखिका चिजहरू छन्। त हामीले जस्तो कर्म गर्नुपर्दछ त्यही चिज त्यो मनमा रहन्छ र मनमा जे चिज रहन्छ त्यो फेरि त्यो हेरेर आकर्षण विकर्षण हुन्छ। त्यो गरिसकेका चिजहरू स्मृतिमा आउँछन्, आज यो गरौँ त्यो गरौँ, अनि त्यो दोहोऱ्याउन थालिन्छ। दोहोऱ्याएपछि बानी बन्छ। बानी बनिसकेपछि फेरि अब त अटोमेटिक भयो। पहिला सोचेर गर्नु पर्थ्यो यो राम्रो छ यो गरौँ न भनेर, अब अटोमेटिक रूपमा गर्नुपर्छ। कुनै चिज क्षणिक रूपमा खुसी दिने खालको भए पनि त्यो दोहोऱ्याइराख्न मन लाग्दछ। त्यही भएर आजकल यो मोबाइल चलाउनेहरूको केही नभए पनि औँला घुमेको घुमै गर्छ रिल्स हेर्नलाई र फलानालाई। चुरोट खाने मान्छेलाई चुरोट पिउँ, एउटा पछि अर्को, अर्को पछि अर्को, त त्यसले भित्र खराब गर्छ, तर त्यो तुरुन्तै एकैछिनमा पाउने जुन जुन हामी भन्छौँ नि डोपामिन हो, त्यो उसको लागि, त्यो एडिक्सनको लागि, त्यो त्यो एकछिन क्षणिक आनन्दको लागि उसले फेरि फेरि तलतल लाग्छ, फेरि पिउँछ, भलै शरीरलाई जेसुकै होस्। त भनेको हानि त हुँदो रहेछ, तर क्षणिक आनन्दको लागि बानीले गर्दाखेरि त्यो उसलाई बानी के को, त्यो क्षणिक आनन्दमा रमाउने बानीको लागि उसले गहिरो थाहा पाउँदा पाउँदै सोच्यो भने त यो दुःखै दुःख छ भनेर थाहा पाउँछ, यसले दुःख दिन्छ भनेर, त्यही पनि गर्दछ। त भनेको मतलब के हो भने कज एन्ड इफेक्ट, यो कारण हो, चुरोट पिउनु कारण हो, मेरो छाती खराब हुँदैछ, फोक्सो खराब हुँदैछ भन्नु प्रभाव हो। मलाई डाक्टर कहाँ जानुपर्छ, यो सबै चिज म दुखी हुन्छु भन्ने थाहा छ। त्यो थाहा हुँदा हुँदै पनि त्यो आसक्ति गर्न सक्नु भनेको बिर्सिएको अवस्था हो। अज्ञानी, अज्ञानतामा यति बढी अथवा भावावेशमा, भावावेशमा मान्छे अज्ञानी हुन्छ, अज्ञानी मान्छे भावुक हुन्छ। यो चिजलाई जबसम्म हटाएर शान्त भएर म छोड्छु, यो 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 चेन ब्रेक गर्छु भनेर जबसम्म निर्णय लिन सक्दैन तबसम्म मान्छे यही चिजमा दोहोऱ्याइरहन्छ, दोहोऱ्याइरहन्छ, मनलाई भारी बनाइराख्छ, मनमा यस्तै यस्तै चिज स्टोर गर्छ र त्यहाँ जुन बानी बनेर रिफ्लेक्सको रूपमा काम गरिराखेको छ त्यो बानीको यो क्रमबद्धता जुन छुट्याउन टुटाउन सक्दैन, तोड्न सक्दैन। त त्यो तोड्नको लागि के हुनुपर्छ? सामान्यतया म एउटा चिज गरेपछि त्यसको प्रभाव आउँदछ, त्यो बारम्बार गऱ्यौँ भने त्यसको अझै गहिरो प्रभाव आउँदछ। हामीले जे गर्छौँ त्यसको प्रतिफल हुन्छ, अनि त्यो प्रतिफल सुखदायी हुन्छ, दुःखदायी हुन्छ। त्यो अघिको प्रतिफल भनिएको चिज नै त्यो आनन्ददायी क्रिया हुन्छ। अनि क्रिया र आनन्द दुःख, क्रिया आनन्द, क्रिया आनन्द, क्रिया आनन्द, यो रिपिट हुन्छ। हामी त्यो भासमा फस्दै जान्छौँ, अटोमेटिक जुन क्रिया हुन्छ, स्वचालित। कारणलाई त्यही भएर बुझ्न जरुरी छ। कारण बुझ्न थालेपछि थाहा हुन्छ कि यो त स्वचालित थियो, म यहाँ कहीँ पनि थिइनँ, यो त भित्र मेरो भित्रकै सर्किटले हाइज्याक गरिसक्यो मेरा केमिकलहरूले। यो बुझ्यौँ भने हामीले कारण प्रभाव बुझ्यौँ। सामान्यतया हाम्रो स्वाभाविक हाम्रो वरिपरिको जुन हाम्रो अन्तर्क्रिया छ, अन्तर सम्बन्ध छ, त्यो बुझ्यौँ भने र हामीले हरेक समय सही कर्म गऱ्यौँ, जसलाई यहाँ पुण्य कर्म भनिएको छ, पाप कर्मलाई छोडिएर भनेको ती गलत कर्मलाई छोडेर सही कर्म गर्न थाल्यौँ भने बल्ल मन पवित्र हुँदछ। मन खजाना हो, राम्रो राम्रो चिज पनि मात्रै हुन्छ त्यहाँ। कुनै दिन खजाना हेर्दाखेरि त खोल्दाखेरि सन्दुक आनन्द हुनु पर्यो नि। खजाना यो जुन भनेर हामीले सन्दुक खोल्दाखेरि सबै के राखेको, यस्तो चिज पनि राख्ने, के के न छ भनेर आएको त सबै कामै नलाग्ने चिज रहेछन्, खराब चिज रहेछन्, झुक्क्याइएछ हामीलाई। त्यो भन्नु नपरोस्। त्यहाँ त खजाना भनेपछि खजाना नै होस्, बहुमूल्य चिज होस्, जीवन निर्माण गर्ने चिज होस्, आफूलाई र आफ्नो सन्तति, आगामी सन्ततिहरूलाई पनि काम लाग्ने चिज होस्, त्यस्तो पो मन हुनु पर्यो। र त्यसको लागि कारण प्रभाव प्रणालीको सिद्धान्त जुन छ त्यसलाई बुझ्नु पर्यो। अनि त्यो अनुसार नैतिकताको कसीमा राखेर हामीले आचरण गर्नु पर्यो। कर्तव्य, नैतिकता, करुणा, अथवा अनि हामी जुन जुन कुशलता सहित हामी काम गर्दछौँ, जुन हाम्रो नियत छ, त्यो दुईटालाई सफा राख्दछौँ, ताकि हाम्रो जुन देश काल परिस्थिति जतिसुकै प्रतिकूल भए पनि हामी राम्रो प्रतिफल ल्याउन सकौँ। यसैका साथ आजको यो विषयलाई म विराम दिन चाहन्छु। ईश्वरीय शक्तिलाई नमन, वेदाद्री महर्षिलाई नमन। ईश्वरीय शक्तिको हामी सबैमा सदैव कृपा रहिरहोस्। Be blessed by the divine, be blessed by the divine, be blessed by the divine. धन्यवाद।
धेरै राम्रो डाक्टर साहब। साथीहरू, यस्तो राम्रो प्रस्तुतिको लागि हामी डाक्टर रोजनलाई धन्यवाद दिउँ। Doctor Rojan, be blessed by divine, be blessed by divine, be blessed by divine. Doctor रोजनको पुरै परिवार be blessed by divine, be blessed by divine, be blessed by divine. किनभने साथीहरू, समय हुन लाग्यो। यहाँहरूको सहमति छ भने आजको यो साप्ताहिक सत्सङ्गलाई यही समाप्त गरौँ। अर्को हप्ता हामी अर्को उद्देश्य लिएर अवश्य नै उपस्थित हुनेछौँ। तबसम्मको लागि बिदा पाऊँ। आजको यहाँको दिन शुभ रहोस्, पुरै हप्ता शुभ रहोस्। ईश्वरीय शक्तिको कृपा हामी सबैमा सदैव रहिरहोस्। ईश्वरीय शक्तिलाई नमन, गुरु वेदाद्री महर्षिलाई नमन। Be blessed by divine, be blessed by divine, be blessed by.